आमा के छ खबर? नमस्कार।
नमस्कार।
अनि कि म पैसा दिन्छु अहिले, लुगा दिन्छु, मिठाई खानेकुराहरू दिन्छु। ल आमा, तपाईँले कराउनु भयो?
मैले कराइन, भात ल्याएर बासी भात दिएँ मैले, त्यो त भन्दै थिएँ।
वृद्धाश्रममा आएर यसरी सेवा गर्नुभएको छ,
खानु ल, यो खानु ल।
खाजा।
उहाँलाई धेरै धेरै धन्यवाद छ।
चकिलमे सहर च्याबारी राम्रो।
चियाबारी राम्रो पर्यो घर हाम्रो।
र अहिले चाहिँ हामी ठ्याक्कै यो माइखोला टापुको वृद्धाश्रममा छौँ। यहाँ देख्न सक्नुहुन्छ श्री माई भगवती वृद्धाश्रम, इनापा 10 गोदक। स्थापना चाहिँ 2063 सालमा भएको। र हेलो, यहाँ चाहिँ हामी वृद्ध बुवा आमासँग केही सामान लिएर आएको छौँ, हेर्दै गर्नुहोला। ए आमा, ए आमा, यता आउनु, यता आउनु। नमस्कार सबैजनालाई। के छ आमाहरूको खबर? ठिक छ? हेलो आमा, नमस्कार। के छ, ठिक छ?
ठिक छ, सन्चै छु।
सन्चै हो?
हो, यही घाममै राखेको थियौँ सबैलाई।
ए हो, ल ल ल, घाममा हुँदैन यहाँ। ल ल ल, सबै घाममा आउनु। नमस्कार, नमस्कार,
नमस्कार नमस्कार
नमस्कार। ए लो गुरुबा नमस्कार है।
नमस्कार, राधेश्याम जय जय होस्, कल्याण होस् भगवान्।
नमस्कार गुरुआमा।
कहाँबाट आउनुभयो?
हजुर
जागिर बढेर जाओस्, राम्रो होस्,
कहाँदेखि आउनुभयो?
है, नमस्कार
यसरी नै दिई खानु पुगोस्।
नमस्कार, भगवान् जय जय भगवान्।
आमा, नमस्कार, नमस्कार। सन्चै हुनुहुन्छ?
जान्दै हो, जान्दै यहीँ बसिरहन्छु।
हो? ए सधैँ यहीँ बस्नुहुन्छ? खाना खानुभयो?
खाने
केसँग खानुभयो?
दाल,
दालसँग? ए करेला पनि खानुभयो?
करेला, करेला आलु।
ए ऊ अर्को आमा पनि सुर्ती खाँदै हुँदो रहेछ। सुर्ती खानु हुँदैन नि आमा। ए आमा नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ,
यो सुर्ती खानु हुँदैन, यसले फोक्सो बिगार्छ अनि छिट्टै आउन हुन्छ
हुँदैछ
हुन्छ,
हुँदैछ,
यो खानु हुँदैन ल।
भन्नु हुँदैन।
हो लु, ऊ त्यहाँ घाममा जाउँ न, एउटा काम छ, आउनु, यो फ्यालिदिनु, आउनु आउनु, लु आउनु त, ल आउनु, जाउँ उहाँ, ल आउनु, उहाँ बस्नु, ल आउनु, ल आउनु त। ल कतिजना हो यहाँनिर हाम्रो बुवा आमाहरू? टोटल 1 2 3 4 5 6 7, 7जना मात्रै हो?
9 जना मात्रै।
खोइ त अरू कहाँ हुनुहुन्छ?
एकजना उतल दिने, अनि तपाईँलाई के भन्ने आमै, अनि
ए ऊ त्यहाँ तल।
ढिलो हिँड्छिन्, आउँछिन् आउँछिन्।
ए ल ठिक छ, उहाँहरू आउँदै हुन्छ।
बस।
आमा के छ खबर? नमस्कार।
नमस्कार।
के भयो, के भयो? नरौ न आमा।
आइ नचलाउनु, रुइरहेको छ ऊ त्यो आमैले गर्दाखेरि, उयो आमै रुइरहेको छ, पिर परिरहेको छ, उयो भयो
कहिलेदेखि रोको? किन रोको अरे? म पैसा दिन्छु, आउनु, यता आउनु, यता आउनु, पैसा दिन्छु म अहिले, आउनु आमा।
रुइरहेको छ, नचलाउनु होस् नि,
होइन, अनि कि म पैसा दिन्छु अहिले, लुगा दिन्छु, मिठाई खानेकुराहरू दिन्छु। ल आमा यता बस्नु, आउनु, यहाँ बस्नु, ल आउनु, आउनु, ल आउनु, ल आउनु।
रुइरहेको छ यो आमैले गर्दाखेरि,
आमालाई कसले गाली गर्यो?
ओ आमैले
आमालाई कसले गाली गर्यो? हाम्री आमालाई कसले गाली गर्यो?
राम्रो छ नगर रुन्चिन आमै होस्, नचलाउने दिनुभयो जति दिए पनि दिनु।
आमा हो
उयो आमैले गर्दाखेरि न्याङ भयो,
हो र? कसले के भन्नु भन्नु त? कसले भन्नु आमा? कसले करायो भन्नु त? कसले? उसले? लु आउनु, म मिलाउँछु, ल आउनु, ल आउनु, आउनु, लु ल आउनु, यता आउनु, यहाँ आउनु त।
बस्दैन अरे।
तपाईँले कराउनु भयो?
मैले कराइन, भात ल्याएर बासी भात दिएँ मैले, त्यो त भन्दै थिएँ।
मैले ल्याएर राखिदिएको छु,
मालमटा चलाइदियो त्यो पर्छ, मालमटा चलाउनु हुन्छ।
मैले चलाएको थिइनँ हो, ल्याएर राखेर अनि म यहाँ भात खान आएको छु।
हो
भाइले कराएको होइन, भाइले सम्झाएर हिँड्नुभयो, पानी बनाउनु जानुभएको उता।
कराई दिएको
बिचरा आमा रुँदै हुँदो रहेछ। लु आउनु आमा, लु आउनु आउनु आउनु, तपाईँलाई म अहिले पैसा दिन्छु, त्यहाँबाट मिठो मिठो खानेकुरा ल्याइदिएको छु, कपडा यस्तो स्वेटर यो पातलोहरू छ अलिक बाक्लो ल्याइदिएको छु।
गल्ती हुन्छ।
आउनु ल आउनु ल आउनु आमा, यहाँ बस्नु त, लु यहाँ आउनु त, तपाईँ उता बसिदिनु, लु तपाईँ ऊ पर बसिदिनु, तपाईँ यहाँ बस्नु, आउनु यता, यो घाममा होइन कि यता, यहाँ यतिमा सर्नु त सबैजना, यहाँ
आमा
जाडो
यहाँ आउनु
रुनु हुँदैन है, नरुनु है।
आमा, नरुनु नरुनु, लु आउनु, यहाँ बस्नु त, यहाँ बस्नु त, यहाँ बस्नु,
बिचरा नानालाई, हाम्रो नानालाई यहाँ कसले के गर्यो
लु बस्नु,
यहाँ बस्नु।
बिचरा मजा छ नि त। यहाँ त कसैलाई केही भन्दिनन्।
नरुनु। अँ
नरु नरु
त्यो बासी भात दिएर जाने, बासी भात नदिनु है आमालाई।
नरुनु नरुनु ल
के कराएको
लु लु यता बस्नु एकजना, यहाँ आउनु एकजना। लु नरुनु के आमा, नरुनु नरुनु, तपाईँलाई अबदेखि बासी भातहरू दिँदैनन् है।
पर एउटा आउँदैछ राम्रो राम्रो गर्छ
ल आमा घर कहाँ हो?
वैशाख।
वैशाखै
बैशाखी। ए ल आमा अबदेखि कराउँदैन, मैले भनिदिएर जान्छु अहिले। ल कसैले कराउँदैन है। ल आमा कसैले कराउँदैन।
नरुनु नरुनु, रुनै नरुनु।
ल नरुनु है, नरुनु है आमा। लु लु बस्नु न, तपाईँहरू पनि बस्नुभयो, त्यहाँ बस्नुभयो, ती बस्नु, यता फर्केर बस्नु, ल यहीँ बस्नु। ल तपाईँहरू अलिक नजिक नजिक बस्नु न, अलिकता जानु।
अर्की आमा अर्की आमा।
ल भयो भयो भयो, यहाँ बस्नु,
लान्छु भने नयाँ लुगा लागेको होइन,
ल बस्नु,
सारा बोक्सी
ल बस्नु है, अलि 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 माथि बस्नु। हो ल बस्नु बस्नु बस्नु।
सारा थिएन।
ल सबैजनालाई नमस्कार।
नमस्कार नमस्कार
खोइ आमा नमस्कार गर्नु न,
मैले नमस्ते
नमस्कार नमस्कार।
नमस्कार नमस्कार। ल अब
दाइलाई भने धेर खाना
लाउनु
यो सिगान पुस्नु नबाल्नु ल नाना।
ल यो स्वेटर लाउनु, तातो हुन्छ। ल लाउनु,
हाम्रो पत्रकार को हुनुहुन्छ त उहाँ सर त?
तपाईँलाई तपाईँकै कलर दिएँ। ल
बुढामालाई गएकै चाहिन्छ।
हो त्यही दिनु न भइगयो मलाई।
उपाधि नि बाउनीलाई त झन्।
ल यो तातो कपडा।
ल ल ल
ल जय जय होस्, हजुरहरूलाई राम्रोखेरि यस्तै दिइरहन पुगोस्।
होस्, यसरी राम्रो होस्, यसरी नै दिइरहन पुगोस्।
यसरी वृद्धहरूले आएर यसरी माया गर्नुभएको छ। हाम्रो
ल आमा यो तातो, ल तातो,
मलाई यो छ
पत्रकार भाइ हुनुहुन्छ, उहाँलाई धेरै धेरै कोटी कोटी धन्यवाद हाम्रो वृद्धाश्रमको तर्फबाट। हाम्रो वृद्धाश्रमको तर्फबाट हाम्रो रमेश सर हुनुहुन्छ, हाम्रो यहाँ पत्रकार पनि हुनुहुन्छ।
हजुर। यो लामो खालको कसले लाउँछ?
उहाँले यहाँ हाम्रो वृद्धाश्रममा आएर वृद्धहरूलाई माया गर्नुभएको छ।
ल तातो हुन्छ है।
यो जाडो समयमा न्यानो न्यानो कपडाहरू दिनुभएको छ।
अलि लामो छैन भाइ, अलि लामो छैन,
ल यो ल्याउनु। ल
न्यानो न्यानो कपडाहरू ल्याएर उहाँले सेवा गर्नुभएको छ। उहाँको एउटा युवा अवस्था भए पनि
हो त कि मलाई दिनु।
हजुर तपाईँलाई म अर्को दिन्छु अहिले, अर्को दिन्छु अहिले।
वृद्धहरूलाई यस्तो माया गर्नुभएको छ। उहाँलाई धेरै मुरी मुरी धन्यवाद,
यो सानो आमा रातो कपडा, ल तातो छ है,
मुरी मुरी धन्यवाद हजुर सरलाई। हाम्रो रमेश सर हुनुहुन्छ, उहाँले वृद्धहरूलाई यसरी माया गर्नुभयो।
लगाउनु लगाउनु, सबैजना लगाउनु, सबैजना लगाउनु।
युवा अवस्थामा पनि आएर वृद्धहरूलाई यसरी माया गर्नुभएको छ। उहाँको म
लामो छैन, त्यो लामो दिनु न।
किन लामो छ है?
धेरै धन नभए पनि मन ठुलो हुनुभएको हाम्रो सर हुनुहुन्छ।
ल यो लिनु, तपाईँ लाउनु।
उहाँले हामीलाई यहाँ आएर वृद्धहरूलाई धेरै माया गरेर उहाँले यसरी कपडाहरू, मिठा खानाकुरा, मिठा मिठा खानेकुराहरू ल्याएर सेवा गर्नुभएको छ।
गुरुबाला एउटा भाइ छ।
धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद हाम्रो वृद्धाश्रमको तर्फबाट।
मुरी मुरी धन्यवाद
भगवान्ले पनि कल्याण गरून्, फेरि अझै उहाँको वृद्ध विद्या अगाडि बढेर जाओस्, प्रगति होस् भन्ने आशीर्वाद दिन चाहन्छौँ।
राम्रो होस्। राम्रो होस्।
अनि खाना खानुभयो?
हामी सिँगै वृद्धाश्रम परिवारबाट यहाँ हाम्रो रमेश सरलाई र उहाँ लगायत उहाँको सहयोगी साथीलाई पनि मुरी मुरी धन्यवाद छ। यसै गरी फेरि फेरि पनि यसरी दिइरहन पाइयोस्।
ल यो बुवालाई,
ल धन्यवाद। जय जय, भगवान्ले कल्याण गरून्, राम्रो होस्, चिताको काम सबै सफल होस्।
यो बुवाको लागि, ए ए
ल ल
जय जय, भगवान्ले कल्याण गरून्।
यो बुवाको लागि। खोइ एकजना बुवा,
बुवा हुनुहुन्छ, बुवाको यहाँ हामी राखिदिन्छौँ।
ल यो तपाईँले राखिदिनु ल।
कर्मचारी भाइलाई
ल हस्।
अर्को एकजना बुवा हुनुहुन्छ नि यहाँ,
ल रिजाल भाइ एक कर्मचारी, खाना पकाउने कर्मचारी भाइ हुनुहुन्छ, उहाँको लागि मैले राखिदिएको छु।
खानासाना पकाउनुहुन्छ नि,
भाइले दिनुभएको छ हाम्रो सरले।
ल यो राखिदिनुहोस्।
दाजुभाइ
अनि अहिले म भेला गर्छु।
लाउँदैन,
लाउनु न लाउनु,
यो चाहिँ
लाउनु
साटौँ ए साटौँ।
यो यस्तो चक्लेट छ ल आमा, ए यो चक्लेट खानु ल।
हो त्यो लाउनु
हो ल, यो राम्रो छ।
ल म लाबरले बाँधिदिन्छु।
त्यो कुरा खाइहाल्नु।
हजुर हेर्ने खाने ल,
लाना लाउनु होला।
होइन, अहिले अहिले भर्खर खाएको छ।
आमालाई एउटा खुवाइदिउँ हो।
होइन,
ल ल ल यो
कसलाई दिनु, म आफै खान्छु।
यहाँ बाँधिदिन्छु, आधी आधी केजी यो चक्लेट है तपाईँहरूलाई।
ल,
ल यो चक्लेट चाहिँ यहाँ क्यामेरा ल्याउँदा यस्तो यति छ है यहाँ। यो चाहिँ आधी आधी केजी हालेछ,
नखोलिकन दिनु भाइ, हामीले
हुन्छ हुन्छ
यसरी हालेछ,
बुझिसक्यौँ।
हुन्छ हुन्छ, खोल्नुहुन्न।
यसरी हालेछ। यो चाहिँ उहाँहरूलाई एक एकवटा, सबैजनालाई एक एकवटा है। ल ल लिनु त आमा,
हजुर
ल धन्यवाद छ बाबा, बढेर जाओस्
ल लिनु त।
ल धन्यवाद। भगवान्ले कल्याण गरून्,
जागिर राम्रो होस्।
हस्
चिताको काम सफल होस्,
यसो झोला लानु ल
धन्यवाद आमा।
फेरि फेरि पनि यसरी दिइरहन पाइयोस्,
भाइ।
लाने नि, लाने नि,
भगवान्ले पुर्याउन्,
अँ भगवान्ले
अँ अर्कोतिर फेरि
नौघर
पुर्याउन्,
लान्छ। लु लिनु,
शान्ति होस्। हाम्रो भाइले यसरी आएर आफ्नो गाउँको वृद्धाश्रममा आएर
नौघर शान्ति होस्।
खानु ल,
यसरी सेवा गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ, मुरी मुरी धन्यवाद छ।
यो खानु ल, चक्लेट खानु ल।
मुरी मुरी धन्यवाद छ।
हजुर ल
मलाई दिनु,
अर्को भाइ रिजल भाइको होस्।
यो रिजाल दाइलाई एउटा राखिदिनु ल, यो एउटा राखिदिनुहोस्, यो एउटा अर्कै ठाउँमा जान्छ।
ल ल
यो झोला कसलाई भनेको?
उनलाई अरे आमै गइहाल्यो नि, के कालो आमै रहेछ, मिठै लगिन् ए भइगयो नि।
अनि यो सबैजनालाई दुधसँग तपाईँहरूले होइन, यो ओट्स हो, यसलाई बिहान बिहान दुधमा हालेर खानिदिनु ल सबैजनालाई।
हजुर हजुर गर्छु हो। हजुर हस् ल ल हजुर हजुर
यहाँ दुईवटा छ यो ओट्सहरू।
तपाईँले मलाई दिनु, तपाईँले मलाई दिनु, म छुट्टै भएछु।
हजुर
होइन
होइन भाइले गर्नु न, भाइले
सबैलाई बाँडिदिनुहुन्छ। यहाँ म रिजाल दाइलाई भन्छु, सबैलाई बटुका दुधसँग हालेर सबैलाई बाँडिदिनुहुन्छ यो ल।
रिजाल भाइले बाँडिदिनुहुन्छ है। हो,
सबैलाई दिनुहुन्छ।
अँ सबैलाई दिनुहुन्छ।
एक्लै सिँगै त पाइँदैन नि त।
हुँदैन त्यो
अनि यो बिस्कुट छ,
हजुर
बाँडिदिनु भाइ, बाँडिदिनु बाँडिदिनु त
यो पनि खाजा हो। ल यो चाहिँ बाँडिदिन्छु नि त म।
बिस्कुट त बाँडिदिँदा हुन्छ। ल
ल लिनु लिनु
ल
लिनु त बुवा,
ल जय जय, कल्याण होस्, भगवान्ले कल्याण गर्नु राम्रो होस्, चिताको कामहरू सबै पुगोस्।
तपाईँहरूले
ल लिनु त। खोइ एकजना आमा
ल आमैलाई दिनु।
शुभकामना भाइलाई धन्यवाद छ सरलाई।
धन्यवाद छ सरलाई, राम्रो होस्,
हाम्रो रमेश सर हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ। उहाँले अहिले धेरै धेरै त्यो यस्तो सेवा गरेर मन्दिर उँधो गर्नुभएको छ। अनि यस्तो वृद्धाश्रम हुँदो, अनाथालय हुँदो पुगेर उहाँले धेरै
लिनु।
गर्न राम्रो गर्नुभएको छ।
अनाथहरूको र यस्ता वृद्ध वृद्धाहरूको धेरै सेवा गरेर आउनुभएको छ।
आमा, ए आमा,
हामीले पनि यस्तो बुझेका छौँ।
अरूलाई दुईवटा मात्रै दिएको छु, तपाईँलाई तिनवटा दिएको छु है, लुकाउनु।
धर्म कर्ममा यसरी मन बढाउनु भएको छ र यसरी अनाथहरूलाई, वृद्धहरूलाई, अशक्यहरूलाई सेवा गरेर आउनुभएको छ। उहाँले धेरै यसरी परोपकारको उहाँको धेरै भावना बुझिन्छ। उहाँ हाम्रो रमेश सर हुनुहुन्छ अनि पत्रकार हुनुहुन्छ र हाम्रो लगायत उहाँ हाम्रो सहयोगी भाइ लुइटेल भाइ हुनुहुन्छ, उहाँले पनि यसरी सहयोग गर्दै आउनुभएको छ।
यो प्लास्टिकहरू चाहिँ एक ठाउँ भेला गरेर डढाइदिनु है। यो
यसरी हाम्रो रमेश पत्रकारज्यू हुनुहुन्छ, उहाँले धेरै दुखी दाखीलाई यसरी परोपकार गरेर आउनुभएको हुन्छ, गरिरहनु भएको छ। कोही देवधाममा पुग्नु भएको छ, देवीथान उँधो पुग्नु भएको छ।
यो घाममा पालि धेरै
देवीथान उँधो पनि उहाँले धेरै यसरी सबै उहाँको सबैतिर प्रचार प्रसारमा पनि सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद छ।
फेरि यो वृद्धाश्रममा आएर यसरी वृद्धहरूलाई पनि सेवा गरिरहनु भएको छ। फेरि अनाथहरूलाई, दुखी दाखीहरूको दया गर्ने अस्ति यहाँ भलबाडीले पीडितहरूलाई पनि आएर उहाँले सहयोग गर्नुभयो।
लिनु आमा।
भलबाडीमा धेरै घरहरू, आश्रमहरू, घरहरू विहीन भएर दुःख पाएर बसेका यहाँ भलबाडीका जुन बाढी पीडितहरूकोलाई पनि उहाँले सकेसम्म उद्धार गरेर सकेसम्म उहाँले आर्थिक सहयोग पनि गरेको बुझिन्छ, गर्नुभएको छ।
ल अब नि कुन त्यहाँ सामान छ नि, अर्को ठाउँ पनि लानु छ।
हजुर, जानु छ नि त।
ठिक छ नि?
ठिक छ, धन्यवाद, धन्यवाद।
खुसी खुसी लगाउनु न, लगाउनु यो।
खुसी, साह्रै खुसी,
ए आमा यो लगाउनु न, लगाउनु न लु, सबैजनाले लगाउनु त लु, यो लुगा लगाउनु त लु, कस्तो देखिँदो रहेछ हेरौँ एकछिन।
खुसी छौँ हामीहरू सबैजना। लु लगाऊ लगाऊ, यो राख त,
यहाँ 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 यहाँ
म पनि लगाइहाल्ने। यो भाइको, यो मेरो।
ल
कति राम्रो देखिन्छ लाउँदिनँ।
लगाउनु लगाउनु, तपाईँ पनि लगाउनु लु, लगाउनु। यता उठ्नु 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 न, उठ्नु न, जाडोमा लाउने ल्याइदिएको नि त। ल
लामो भयो।
ल लगाउनु, तपाईँ लगाउनु भयो?
ए जाडोमा यस्तो न्यानो न्यानो कपडाहरू ल्याएर दिनुभयो।
यो टाक पनि लगाउनु, यो पनि लगाउनु।
मैले
मेरो पनि शुभ नाम तारानाथ ढुङ्गेल पण्डित हो। यहाँको पूजा गरेर हामी पुजारी गरेर बसेको धेरै भयो, बाबाआमाको सेवा गरेर बसेको।
ल यहाँ आउनु, लगाउनु,
यसरी हाम्रो रमेश सरले ल्याएर यसरी ताता ताता लुगाहरू, कपडाहरू
यता हाल्नु न।
हाल्छे।
अनि खानेकुराहरू, मिठाईहरू राम्रो राम्रोसँगले सेवा गर्नुभएको छ।
ल
उहाँलाई वृद्धाश्रमको तर्फबाट मुरी मुरी धन्यवाद छ। हाम्रो यहाँ वृद्धाश्रममा हाम्रो समितिको सरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि धेरै धेरै धन्यवाद दिनुभइरहेको छ।
ल यो लगाउनु, यो टाक लगाउनु, टाक, यो टाक लगाउनु, लगाउनु तपाईँ।
र यसरी हामी सबैजना यो वृद्धाश्रम परिवारबाट हाम्रो रमेश पत्रकारज्यूलाई धन्यवाद छ, मुरी मुरी धन्यवाद छ।
आमा टाक खोल्नुभयो? टाक खोल्नुभयो? खोइ म खोलिदिन्छु। लु लगाउनु, लु लगाउनु, लगाउनु
उहाँलाई फेरि फेरि पनि यस्तै दिइरहने अवसर भगवान्ले प्रदान गरिरहनुहोस्, यसरी उहाँले दिइरहन पाउनुहोस् भन्ने हामी आशा गर्छौँ र भगवान्सँग प्रार्थना गर्छौँ।
यता। लु भयो होइन?
हजुर, सबैलाई भयो।
सबैलाई भयो?
भाइ
राम्रो छ? राम्रो भयो?
साह्रै खुसी हुनुभएको छ बा आमाहरू सबैजना।
ओहो राम्रो राम्रो छ, ठिक छ।
आज कति खुसी हुनुभएको छ।
ल सबैजना आउनु यहाँ, फोटो खिचौँ एउटा।
एकदम ठिक छ, एकदम ठिक छ, एकदम हजुरले राम्रो।
नाचौँ ल, नाचौँ ल, नाचौँ।
ल ल,
ए ल है, नाचौँ।
घर हाम्रो त्यहीँ पर्यो घर हाम्रो,
लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो, इलामे सहर चियाबारी राम्रो
हाम्रो लैजाने घर चियाबारी राम्रो, त्यहीँ पर्यो घर हाम्रो,
र यो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट।
लाटली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
ल ल सबैजना आउनु यता, यता आउनु, यता आउनु। भयो भयो, अब
ल जाउँ, बसौँ, ल बसौँ बसौँ बसौँ।
नबस्नु, यहाँ यहाँ उभियौँ, यहाँ उभियौँ। ल तपाईँलाई यसो केही किनेर खानु ल, ल केही किनेर खानु ल, ल तपाईँलाई।
ल मलाई चाहिँ अब म यताउति पढेर पनि अलिअलि ल्याउँछु। यहाँ बा आमा भनेको बिचरा अब बिचरा छन्, उहाँहरूलाई दिनुहोस्। मलाई अब भगवान्ले पुर्याइरहेको छ, पछि बुढो भएपछि दिनु होला है त।
ओहो तपाईँ त धेरै राम्रो मान्छे हुनुहुँदो रहेछ।
हजुर हजुर, बा आमालाई
म तपाईँको यो तपाईँलाई दिने पैसा, तपाईँले लिन नमानेको यो पैसा चाहिँ कोही गरिब दुखीलाई सहयोग गर्छु है त।
हजुर हजुर दिनु होला, असहायलाई दिनु होला। म पढेर यताउता पढेर पनि ल्याउँछु, यता अझैसम्म हिँड्न सक्दैछु।
हजुर
त्यसले गर्दाखेरि उहाँहरू बा आमालाई दिनुहोस्, म त्यसैका लागि खुसी छु।
हस् धन्यवाद, हस् हस् धन्यवाद।
धन्यवाद हजुर। ल
ल आमा यो तपाईँलाई है, ल यो तपाईँलाई एउटा एउटा हो, यो आमालाई, यो तपाईँलाई। ल यो तातो, साह्रै तातो चिज हो यो।
बिचरा साह्रै तातो, साह्रै राम्रो जाडोमा ल्याइदिनु भयो।
अँ
हजुरलाई धेरै धेरै धन्यवाद।
अँ
हजुरले यसरी सेवा गरिरहनु भएको छ।
अँ
अस्ति बाढी पीडितहरूलाई पनि गर्नुभयो, हामी यहाँ वृद्धहरूलाई पनि आएर यसरी गर्नुभयो। हजुरको अझै पनि भगवान्ले यसै गरी दिइरहन पुर्याउन्, नाम सुवास चलेर जाओस् देश विदेशमा सबैतिर नाउँ सुवास चलेर जाओस्, राजा बासाले मान्ने
हजुर हजुर।
पाउला र आउनु बाँची बसेर अर्को साल पनि मिठो मिठो राम्रो राम्रो लाउन पाइयो
गुन्ने भइयोस्। दानी हात हजुरको र मन धन नभए पनि मन।
अर्कोचोटि चाहिँ म मासु लिएर आउँछु है।
तपाईँहरूलाई। ल
हवस्, धन्यवाद।
कसले मासु खान्छ मासु खानेलाई, नखानेलाई पनिर, खसीको मासु र पनिर ल्याइदिन्छु ल।
उहाँले खसीको ल्याउनु, खसी ल
ल ल ल, धन्यवाद।
म भोलि पर्सि नै ल्याइदिइहाल्छु ल,
हजुर, हुन्छ हुन्छ,
ल
खसीको मासु अनि पनिर तपाईँहरूलाई फेरि पनि लिएर आइदिन्छु
हवस्,
ल
ल।
हवस् हवस्
ल।
मैले आइहाल्ने।
हवस्, धन्यवाद। फेरि फेरि पनि आइरहनु होला।
म अब एक दुई दिनमा आइहाल्छु म ल।
हवस्,
ऊ आमालाई बोलाउनु त ल। सबैजनाले यहाँ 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 हेलो बाई बाई भनिदिनु ल। यहाँ यता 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 हेर, उहाँ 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 यता आउनु न, यहाँ आउनु न।
ल, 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 बाई बाई।
आमा, ए आमा यता आउनु न यहाँ ल, यता आउनु यता ल, यहाँ ल उहाँबाट यहाँ हेर्नु न, त्यहाँबाट हेरिराख्नु भएको छ सबैजनाले।
ल ल, ल अब, ल अब,
सबैजनाले यो भिडियो लाइक कमेन्ट र सेयर गरिदिनु होला, ताकि भोलि वृद्ध बुबा आमाले चाहिँ सबैले सहयोग गर्न सकुन्।
हो,
यो हाम्रो देखेर अरूले पनि सहयोग गरून् भन्ने भएर चाहिँ हामीले भिडियो बनाएको छौँ यहाँ है।
गर्नु भन्ने हाम्रो भावना पनि त्यही हो र यहाँ हामी दाताहरूबाटै बाँचेका छौँ।
हाम्रो भावना चाहिँ के हो भने अरूले पनि हाम्रो भिडियो देखेर चाहिँ सहयोग गरून् भन्ने हो होइन।
हो त, हो
हो, धन्यवाद।
त्यो भएर चाहिँ यहाँ जतिजनाले हेरिराख्नु भएको छ सबैजनाले यो भिडियो नेपाली सबै 3 करोड जनतासम्म पुर्याइदियोस् यो भिडियो होइन।
हो,
सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला।
र यो वृद्धाश्रमलाई सहयोग गर्नु,
सबैजनाले लाइक कमेन्ट सेयर गरेर 3 करोड जनता सामु पुर्याइदिनु होला सबैजनाले। भन्दै भन्दै सबैजनाले बाई बाई गर्नु त, bye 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 bye.
पुर्याइदिएर हाम्रो bye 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 bye. हाम्रो।
र यहाँनिर जुन माई भगवती वृद्धाश्रममा चाहिँ यो सामानहरू पनि बाँडिसकियो र यो सहयोग पठाउनु हुने इन्द्रमाया नेउपाने, चन्द्रबहादुर नेउपाने र चन्द्रबहादुर खड्का, उहाँहरूले यो सहयोग पठाएर चाहिँ वृद्धाश्रममा दिनु भनेर चाहिँ यहाँ पठाउनु भएको थियो र उहाँहरूलाई धेरै धेरै धन्यवाद। सहयोगी मन, सहयोगी अन्नदाताहरूलाई चाहिँ यसरी नै दिएर खाना पुगोस् भन्दै हामी बिदा माग्न चाहन्छौँ। हवस् त, नमस्कार।